बिहिबार जेठ 10 गतेदेखि रिलिजमा आएको दुई नेपाली मुभीहरू पुजार सार्की र फर्की फर्की रिलिज भएको आज 3 दिन भइसकेको छ र यी दुवै मुभीहरूले आज 3 दिनसम्म आइपुग्दासम्म कति कमाउन सफल रह्यो त भने साथीहरू, 89% भ्युवरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। यसैले पनि यस्तै मुभी रिलेटिभ न्युज र रिभ्यू हेर्नको लागि र बुझ्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब लागौँ अपडेटतर्फ पुजार सार्की मुभीबाट। यो मुभीलाई दिनेश राउतले निर्देशन गरेका छन् भने मुभीमा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना पराइली, परीक्षा लिम्बू आदिको अभिनय देख्न सक्छौँ भने मुभीले रिलिज टाइमदेखि नै राम्रो वर्ड अफ माउथ पाइरहेको छ र वर्ड अफ माउथको कारणले गर्दा मुभीले बक्स अफिसमा पनि राम्रो कलेक्सन देखाइरहेको छ भने मुभीले जातीय विभेदको कथालाई उठाएको थियो भने विशेष गरी मुभीमा प्रदीप खड्काको कामलाई राम्रो तारिफ पाइरहेको छ। यसैले पनि पुजार सार्की मुभीले राम्रो कलेक्सन देखाइरहेको छ बक्स अफिसमा। पुजार सार्की मुभीले रिलिज टाइमको पहिलो दिन 1 करोड माथिको ग्रस कलेक्सन गरेको थियो बक्स अफिसमा भने दोस्रो दिन मुभीले वर्किङ डे भएको कारणले गर्दा ड्रप देखाउँदै 30 देखि 37 लाखसम्मको ग्रस कलेक्सन गरेको थियो भने पुजार सार्की मुभी आज तेस्रो दिन चलिरहेको छ र आज होलिडे भएको कारणले गर्दा पनि मुभीको बक्स अफिस कलेक्सनमा डबल ग्रोथ देखिरहेको छ र बिहानैदेखि हाउसफुल भइरहेको छ मुभीको। भने यो मुभीको आज बिहानैदेखिको मर्निङ, आफ्टरनुन र इभिनिङको इस्टिमेट हेर्दाखेरि मुभीले 80 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ बक्स अफिसमा। भने यो मुभीको टिमले पुजार सार्की मुभीको बजेट कतिसम्म छ भन्ने खुलाएको छैन अहिलेसम्म। यसैले पनि मुभी हिट हुनको लागि कति कलेक्सन गर्नुपर्छ भन्ने त्यस्तो सोच्न सकिँदैन र मुभीको वर्ड अफ माउथ राम्रो भएर बक्स अफिसमा राम्रो कलेक्सन गरे पनि मुभीको बजेट नखुलुन्जेलीसम्म कति कमाउनलाई हिट हुन्छ भन्ने आकलन गर्न सकिँदैन। तर मुभी लामो रेसको घोडा बन्ने देखिरहेको छ अहिलेसम्मको कलेक्सन र वर्ड अफ माउथ हेर्दाखेरि। त्यसैगरी यो मुभीसँगै अर्को मुभी पनि रिलिजमा आएको थियो फर्की फर्की। यो मुभीलाई सुयोग गुरुङले निर्देशन गरेको छन् भनेदेखि मुभीमा हामीले अनमोल केसी, जसिता गुरुङको अभिनय देख्न पाउनेछौँ भने फर्की फर्की मुभीले टाइम लुप र लभ स्टोरी कथालाई उठाएको छ। नेपालमा पहिलोपल्ट टाइम लुपको कहानी र अनमोलको फ्यान फलोइङले गर्दा पनि यो मुभीले राम्रो सपोर्ट पाइरहेको छ र मुभीको वर्ड अफ माउथ पनि राम्रो देखिरहेको छ आजको दिनसम्म। त्यसैगरी अनमोल केसीले पहिलाको मुभीहरूभन्दा यो मुभीमा केही हदसम्म राम्रो अभिनय पनि देखाएको छन् र अभिनयमा सुधार देखाएको छन्। त्यसैले पनि फर्की फर्की मुभीलाई राम्रै सपोर्ट मिलिरहेको छ अडियन्सबाट। भने फर्की फर्की मुभीको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीले पहिलो दिन 1 करोडको ग्रस कलेक्सन गरेको थियो बक्स अफिसमा भने दोस्रो दिन ड्रप देखाउँदै होलिडे भएको कारणले गर्दा 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको थियो बक्स अफिसमा भने आज फर्की फर्कीको 3 दिन भइरहेको छ र यो मुभीको आज तेस्रो दिन चलिरहँदा पनि मुभीको बक्स अफिस कलेक्सन राम्रै देखिरहेको छ र आज होलिडे भएको कारणले गर्दा पनि मुभीको बिहानदेखि नै सो हाउसफुल देखिरहेको छ। त्यसैले पनि फर्की फर्की मुभीको बिहानदेखिको इस्टिमेट हेर्दाखेरि मर्निङ, आफ्टरनुन र इभिनिङको इस्टिमेटले गर्दाखेरि 80 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ बक्स अफिसमा। त्यसैगरी फर्की फर्की मुभीको बजेट 4 करोड रहेको छ र मुभीलाई हिट हुन पनि 8 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यो कभर भने निकै टाढा देखिन्छ र पुजार सार्कीले पनि राम्रो होल्ड बनाइरहेको छ र उसको पनि वर्ड अफ माउथ राम्रो भएको कारणले गर्दा पनि फर्की फर्की मुभीलाई यो कलेक्सन निकाल्नको लागि चाहिँ कठिनै देखिरहेको छ। तर पनि अहिले यसै भन्न सकिँदैन मुभीको कलेक्सनको बारेमा, भोलिबाट सुरु हुन्छ यसको मेन रेस चाहिँ, किनकि भोलिदेखि मुभी विकेन्ड पार गर्नेछ। यसैले पनि मुभी भोलिबाट नै थाहा हुन्छ कतिको होल्ड बनाएर राख्न सक्छ भने तपाईँहरूलाई चाहिँ के लाग्छ, फर्की फर्की मुभी हिट हुन्छ कि हुँदैन र पुजार सार्की पनि के हुन्छ, मुभी हिट हुन्छ या हुन सक्दैन पुजार सार्की पनि? र यी दुवै मुभीहरू हेर्नु भएको छ भने कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। 89% भ्युवरले अझै भिडियो मात्र हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन। यसैले पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई भने यति नै पुजार सार्की र फर्की फर्की मुभीको 3 दिनसम्मको बक्स अफिस रिपोर्ट। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.